नमस्कार, आज हामी यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु होइन। म खासै कुरा त गर्दिनँ, कति कुरा गर्ने फेरि रिस पनि उठ्ला, जहिले अर्जुन बोलेको बोले गर्छ भनेर चित्त पनि दुखाउनु होला। आज हामी पोखराबाट घुम्नका लागि भनेर विशेष एउटा छोटो काम पनि थियो, त्यसको लागि पोखराबाट नौ डाँडा, स्याङ्जाको नौ डाँडा भालुपहाड हुँदै जुग्ले फुलबारी र यो डहरे देउराली पर्वतको फलेवासको सिमाना क्षेत्रको यो ठाउँमा आएका छौँ। म तपाईँकै सधैँ चिनिरहनु भएको छ, सधैँ सुनिरहनु भएको छ, म अर्जुन हेन्सी पनि रहन्छु होइन, तपाईँलाई थाहा नै छ। आज यो ठाउँबाट एकदम भ्यूहरू देखिएको छ होइन, हेर्नुहोस् त पछाडिबाट यो के के हिमाल देखिएछ सबै त मलाई पनि कहाँ थाहा छ र, जे होस् यो ठाउँबाट एकदम रमाइलो छ। अनि बाटो चाहिँ एकदम दुःख के, लास्टै दुःख पाइयो होइन, तर पनि दुःख हुँदाहुँदै पनि जे होस् यो ठाउँमा आएको छु। यहाँको बारेमा थोरै कुराकानी पनि गर्नेछु। अहिले तपाईँलाई थाहा नै छ, तपाईँले टिभीमा हेर्न पनि पाउनुहुन्छ, यहाँको बारेमा भिडियोहरू लिएर जाँदैछु। र यो चाहिँ एउटा टिकटकमा हालौँ न, यहाँको बारेमा मान्छेलाई घुम्न आउँ आउँ जस्तो होस् न, यो ठाउँमा आएर मजाले यो ठाउँमा फोटो खिच्न मन लागोस् होइन, यहाँका साथीहरूसँग चिनजान गर्न मन लागोस्, यहाँको वातावरणहरू हेर्न मन लागोस्, यहाँको भ्यूहरू उहाँलाई देखाउन मन लागोस् भनेर मैले यहाँलाई एउटा छोटो भिडियो मात्रै यहाँलाई जानकारीको लागि है, जे होस् तपाईँहरूले माया गर्नुहोला, मलाई सम्झिनुहोला। तपाईँहरूको थाहा छ म एउटा जे होस् मिडिया क्षेत्रको मान्छे पनि रहेको कारणले र विशेष गरी म स्वास्थ्य क्षेत्रको पनि काम गर्ने गर्छु, तपाईँहरू सम्पूर्ण थाहा नै छ। अहिले चाहिँ एउटा छोटो तपाईँको लागि जानकारीको मात्रै, हामीसँग रमाउनुहोला, हामीसँग खुसी रहनुहोला, हामीलाई माया गर्नुहोला, हामीलाई साथ सपोर्ट अनि जस लाइक कमेन्ट होइन, तपाईँलाई कस्तो लाग्छ मेरो हरेक भिडियो हेर्ने गर्नुभएको छ, हरेक ठाउँको नयाँ नयाँ भिडियोहरू तपाईँको लागि हामीले पठाइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ त मेरो कुरा, मेरो आवाज, मेरो यो जस नयाँ नयाँ कुरा कस्तो लाग्छ त, सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। अनि तपाईँलाई यदि मसँग त्यस्तो कुराकानी गर्न मन छ र तपाईँ कुन कुन ठाउँमा जानुहुन्छ भने थोरै जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँ मजाले आएर मेरो नम्बरमा, मेरो प्राइभेट नम्बरमा फोन गर्न सक्नुहुन्छ र मेरो अफिसियल नम्बरमा फोन गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँबाट हामी डहरे देउराली जाँदैछौँ र त्यहाँ पनि एउटा छोटो भिडियो लिनेछौँ र त्यहाँको बारेमा त्यहाँको पुजारी, त्यहाँको स्थानीयसँग कुराकानी गर्नेछौँ। विशेष गरी त्यहाँ पछिल्लो अवस्थामा निकै पछि यो डहरे देउराली चाहिँ यही माथिको मन्दिर हो, डहरे देउराली, यो डाँडाको मन्दिर चाहिँ डहरे देउराली हो होइन। तपाईँले हेर्नु होला, यो माथिको डहरे देउराली मन्दिर हो। त्यो चाहिँ जे होस् विकासको हिसाबले र त्यसलाई पर्यटनको हिसाबले अलिक पछाडि परेको भएर यसलाई थोरै यसको बारेमा हामी यहाँ लिन आएका छौँ। हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। अहिले चाहिँ बिदा भएँ है, नमस्ते।